यहाँहरू सबैजनालाई आजको यो सत्सङ्गमा स्वागत गर्दै म अगाडि बढाउन चाहन्छु। र हामीले कतिपय कुराहरू नबुझेर या हामीले बुझाउने मान्छेले नबुझाएर पनि हामी कति दुविधामा पर्न जान्छौँ। र हामीले सत्सङ्ग भनेको चाहिँ के हो त भनेर हामीले बुझ्ने त। मैले केही समय अगाडि एकजनाले मलाई भन्नुभएको थियो, सत्सङ्ग भनेको चाहिँ हिन्दूको मात्रै हुन्छ, अरूको सत्सङ्ग हुँदैन भन्यो त्यो भाइले। हुनसक्छ उसले नबुझेर त्यो भनेको हो, किनभने सत्सङ्ग भनेको जो मान्छे सत् मार्गमा हिँड्छ, जो मान्छे सत्यवादीको सङ्गत गर्छ, सत्य कुरालाई खोज्छ, जो मानिस उदारचित्त भएको मान्छे र जो मानिस चाहिँ दयावान, बुद्धिमान र सत्य कुराको मात्रै कुरा खोजेर हिँड्छ र उसको हरेक कदम कदममा विचार, सोच सबै कुरा सत्य मात्र उसले सोच्छ भने त्यस्तो मानिसको सङ्गत गर्नु चाहिँ सत्सङ्ग हो। त्यसकारण हामीले जब सत्सङ्ग गर्दाखेरि धेरै राम्रो राम्रो कुराहरू हामीले आत्मिक जीवन ज्ञानहरू, आत्माका कुराहरू हामीले सुन्न पाउँछौँ र हाम्रो जति पनि जीवनमा हुने घटना, परिघटना, दुर्घटना, समस्या, सङ्कटहरूबाट पनि बच्नलाई हामी धेरै सहज हुन्छ। त्यसकारण हामी सधैँ सङ्गतमा, सत्सङ्गमा हामी भेला हुने गर्नुपर्छ, किनभने सत्सङ्गमा ईश्वरको शक्ति हुन्छ, ईश्वरीय त्यहाँ शक्ति हुन्छ। किनभने सत्सङ्गमा मात्र हामीले त्यस्तो शक्ति प्राप्त गर्न सक्छौँ। हामीले धेरै मानिसहरू म यो धर्मको, ऊ धर्मको, त्यो धर्मको भनेको छन्, तर उनीहरूको आत्मा कहिले पनि सम्हाल्न सक्दैनन्, सकेको छैनन्। त्यसकारण उनीहरू चुकिराखेकै छन्। तर जब हामी सत्सङ्गमा बस्छौँ र त्यस्तो सत्यवादीहरूको, सच्चावादी अनि राम्रो मानिसको हामीले सङ्गत गर्छौँ अनि हाम्रो जीवनमा पनि धेरै कुराको परिवर्तनहरू आउँछ र हामीले राम्रो बाटो थाहा पाउँछौँ र म को हो, मैले के गर्नुपर्ने, मैले के गरिरहेको छु, के गरिरहेको छुइनँ भन्ने कुराहरू सबै हामीले त्यहाँ सत्सङ्गबाट थाहा पाउन सक्छौँ। त्यसकारण हामीले सधैँ सत्सङ्गमा भेला भएर हामी सबै साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सम्पूर्णसँग मेलमिलाप रहेर हामीले साँच्चै साँचो ईश्वरको महानता, ईश्वरत्व शक्ति हामीले त्यहाँ महसुस गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ र त्यसबाट हाम्रो जीवन पनि साँच्चै सुन्दर र शान्त जीवन हामीले प्राप्त गर्न सक्छौँ, बनाउन सक्छौँ। तर हामी त्यो कुरालाई आजको समयमा कति मानिसले यो कुरालाई मानेको मैले देखेको छुइनँ। त्यसैले गर्दा त आज संसार सबै मूर्खतामा परिणत भइसकेको छ। सबै मानिसको सोच विचार सबै गलत छ। हुनसक्छ मानिसहरू कतिपय अज्ञानताको कारणले सङ्कट र समस्यामा पर्छ, तर कति मानिसहरू सत्सङ्गमा गएर पनि कति नबुझेर उनीहरू फेरि समस्या र सङ्कटमा रहेको हामी पाउँछौँ। तर जब सत्सङ्गको अर्थ हामीले यी सबै कुराहरू सत्सङ्गभित्रै पर्छन्। सत्सङ्गबाट हामीले पाउने कुराहरू नै आत्मामा साहस, आत्मामा उत्साह र जीवनमा खुसी सत्सङ्गमा हामीले प्राप्त गर्ने नै यही हो। एकजना व्यक्तिले मलाई केही दिन अगाडि भन्नुहुन्थ्यो, हर्क साम्पाङले यति राम्रो काम गर्नुभयो, तिमीले सत्सङ्ग सिकाएर के हुन्छ र? तिम्रो सत्सङ्गले के गर्छ? गर्नुपर्ने काम त हर्क साम्पाङले जस्तो गर्नुपर्छ भन्नुभयो। हो, हर्क साम्पाङले गर्नुभएको काम साँच्चै राम्रो छ, साँच्चै उदाहरणीय छ र गर्नुपर्ने कर्तव्य त्यही नै हो मानिसले। हो, एकदम राम्रो गर्नुभएको छ। तर त्यही उहाँले गर्नुभएको राम्रो काम, सुन्दर ठाउँ, उहाँले बनाउनु भएको सुन्दर ठाउँमा कुन दिन एकजना मानिस आएर आत्महत्या गर्नेछ। किनभने मानिस भौतिक कुराले, समाजका कुराहरू, विज्ञानका कुराहरूले मात्र बाँच्न सक्दैन। किनकि मानिस बाँच्नको निम्ति उत्साह चाहिन्छ, परामर्श चाहिन्छ, राम्रो सल्लाह र सही मार्ग चाहिन्छ। के त्यो हामीले गरेको, शरीरले गरेको काम भौतिक कुराहरूमा त्यो कुरा पाउन सक्छौँ त? पक्कै पनि हामीले त्यो कुरा पाउन सक्दैनौँ। आत्मा बचाउनको निम्ति आत्मा नै चाहिन्छ र भौतिक कुराहरू गर्नको निम्ति र काम गर्नको निम्ति शरीर चाहिन्छ। यो आफ्नो आफ्नो ठाउँमा छ। त्यसकारण हामीले आज संसारमा विचार गरेर हेरौँ त, जापानमा विकास नभएको हो र? कति राम्रो जापानमा विकास भएको छ, सुन्दर सहर छ, सुन्दर सुन्दर ठाउँ छ, फुलबारीहरू छन्, एकदम हेर्नमा रमाइलो छ। तर त्यही ठाउँमा मानिसहरू धेरै आत्महत्या गरिराखेका छन्। किन? के तपाईँहरूले यो विचार गर्नुभएको छ कहिले? किन आत्महत्या गर्नु पर्यो? सुन्दर सहरमा त बाँच्न सकिन्छ नि, होइन र? किन सुन्दर सहरमा यस्तो आत्महत्या हुन्छ? यहीबाट हामीले सिक्नुपर्छ, मानिस भौतिक कुराले मात्र होइन, आत्मिक कुराले बाँच्न सकिन्छ। भौतिक कुरा भन्ने कुरा हामीलाई धेरै कुराहरू चाहिँदैन, तर आत्मिक कुरा चाहिँ धेरै कुरा हामीलाई चाहिन्छ। त्यसकारण यही कुराहरू प्राप्त गर्नको निम्ति नै हामीले सत्सङ्गमा सधैँ भेला भएर त्यहाँ सत्सङ्गबाट हामीले आत्मिक जीवन ज्ञान कुराहरू प्राप्त गरेर हाम्रो जीवनलाई सधैँ नै आनन्दित बनाउन सक्छौँ। हो कि होइन? तपाईँहरूले के भन्नुहुन्छ यसमा? त्यसकारण हामीले सत्सङ्ग कुनै हिन्दूको होइन, कुनै इसाईको होइन, कुनै मुस्लिमको होइन, कुनै बुद्धिस्टको होइन। यो सत्सङ्ग भनेको सिर्फ सच्चा व्यक्तिको हो। त्यो उसले सधैँ सत् कामहरू, सत्कर्महरू गर्ने गर्छ। त्यसकारण हामीले यही सत्मार्ग र सत्य कुराहरू, सत्कर्महरू, उदार चित्तहरू, दयाका कुराहरू, प्रेमका कुराहरू जो हामीले धारण गर्छौँ त्यो नै सत्सङ्ग हो। र त्यही सत्सङ्गबाट हामीले अर्कोलाई सत्सङ्ग गर्नुपर्छ र उहाँबाट हामीले सत्सङ्ग लिनुपर्छ। यसरी हामी सबैले सत्सङ्ग गरेर साँच्चै हाम्रो साथीभाइ, आमा बाबु, घर परिवार, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा हामीले सत्सङ्ग गरेर साँच्चै आनन्दित जीवन, शान्तिमय जीवन जिउन सकिन्छ। यहाँहरू सबैजनालाई म सत्सङ्गमा सहभागी भइदिनको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।